कुराकानीको निम्ति एलिजर तामाङ हुनुहुन्छ र म कुराकानी लिएर सुमन श्रेष्ठ उपस्थित हुन्छु। एलिजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ लामो समयदेखि ममता बहिनीको बारेमा निरन्तर बोलिराख्नु भएको छ। पछिल्लो घटनाक्रम जसरी विकसित हुँदै आइरहेछ, यो विकसित घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
मलाई चाहिँ एउटा कुरो अचम्म लागिरहेको छ क्या।
हजुर।
ममता यति मारेको हो भने विश्वको सबभन्दा शक्तिशाली देशको पुलिसले अनुसन्धान गर्दैछ, न अहिलेसम्म लास पाउन सक्छ, जीवित छ भने सास पाउन सकेको छ।
हजुर।
यो भनेको साह्रै अनौठो मलाई लागिरहेको छ। किनभने यस्तो विकसित देशकोमा पनि यस्तो हुन्छ भनेदेखि चाहिँ अनि अनविकसित देशहरूको लागि चाहिँ कस्तो होला जस्तो लाग्छ क्या। किनभनेदेखि त्यहाँ भनेको त हरेक इक्विपमेन्टहरू छ, हरेक किसिमको यन्त्रहरू छ र पत्ता लगाउन सक्ने यन्त्र हुँदा हुँदा पनि किन पत्ता लगाउन सकेन?
हजुर।
कि यसमा चाहिँ अब अमेरिका राज्य सत्ता नै लागि परेको त हो जस्तो त मलाई लाग्दैन फेरि, त्यस्तो जस्तो जस्तो पनि देखिन्छ यसरी हेर्दाखेरि त।
हजुर।
तर अचम्म लागिरहेको छ क्या खास चाहिँ यसरी मान्छे हराएको छ।
तपाईँलाई के लाग्छ एलिजरजी, जस्तो कि यति बेला धेरैजनाले श्रीमान नरेश भट्टलाई अलिक टर्चर दिएर भए पनि उसलाई कबुल गर्न लाउनु पर्यो, मारेको उसैले हो भन्छ। यदि मारेको हो भने के कारणले मार्यो, तपाईँलाई के लाग्छ? यति बेला त उनको एक्स्ट्रा म्यारिटल अफेयरको चर्चाहरू पनि चलिराखेको छ ममताको आफ्नै साथीहरूसँग, के भन्नुहुन्छ यो बारेमा?
हजुर, यो विषय एउटा जटिल विषय बनिसकेको छ। यसरी हेर्दै गर्दाखेरि तपाईँको अमेरिकन के अरे प्रहरीले पनि पुलिसले पनि अहिलेसम्म दोषी नै हो भनेर ठहर गर्न सकेको छ, प्रमाण सबुतहरू दिन सकेको छैन। यसमा त्यही कारणले गर्दा यो व्यक्ति हत्यामा कुनै एउटा प्लानिङ, अब नरेश भट्टबाट प्लानिङबाट मारेको अर्कै व्यक्तिले मारेको हो कि जस्तो पनि मलाई लागिरहेको छ कि खास चाहिँ।
हजुर।
किनभनेदेखि चाहिँ अब मान्छे हो, लगेर समुद्रमा फालिदिन पनि सक्छ, साथसाथै त्यति मात्र होइन, यो मारेर यो जलाउने सब गृह पनि लगेर नाम र अर्को चेन्ज गरेर त्यसलाई जलाइदिनु पनि हुनसक्छ। र त्यही कारणले गर्दा चाहिँ यो यस्तो जटिल भइरहेको हो कि जस्तो लागिरहेछ। र कहिले कहिले तपाईँलाई मारेको कारण किन होला भन्ने जस्तो लागेपछि मान्छे यतिको कुर कसरी हुन्छ भन्दाखेरि तपाईँको एउटा धोका हुन्छ क्या मान्छेमा, मैले देखेको चाहिँ। अनि ल ममता काफले मारेकै हो भने पनि आफ्नो श्रीमती मारेको हो भनेदेखि यसमा चाहिँ ठुलो धोका देख्छु कि म चाहिँ, श्रीमानको तर्फबाट पनि श्रीमतीको तर्फबाट पनि।
श्रीमानको तर्फबाट?
अब दुईटामा एउटा हुनुहुन्छ, मैले एनालाइज गर्ने हो, मैले यही हो भनेर चाहिँ म भन्दिनँ, तर दुईटाबाट एउटाबाट ठुलो धोका भएको छ क्या।
हजुर।
यदि श्रीमानले मारेको हो भने सुन्नु न, यदि मैले मेरो भनाइ सुन्नुहोस् न, होइन
अहिले प्रहरीको अनुसार त श्रीमानले चाहिँ धोका दिएर ममताकै साथी नाडिया भन्ने एकजना साथीसँग निरन्तर रूपमा एउटा खुफिया फेसबुक बनाएर त्यसबाट भित्रभित्र अन्तरङ्ग कुराकानी गर्ने गरेको कुराहरू पनि त प्रहरीले खुलाइसकेको छ। त्यो हिसाबले त नरेश भट्टको कुनै एक्स्ट्रा म्यारिटल अफेयर रहेछ, श्रीमती हुँदाहुँदै बाहिर बाहिर अर्को केटी पनि रहेछ भन्ने प्रश्न उठिराखेको छ।
होइन त्यो कुरो पनि छ, होइन
त्यो कुरा पनि तथ्यले प्रमाणित गरिसकेको छ।
होइन यो तथ्यले प्रमाणित गरिसकेको त छैन, तर त्यो कुराहरू कहीँ कहीँ आइरहेको छ र मान्छेले आरोप लगाइरहेको कुराहरू हो। तर मैले चाहिँ मान्छे मानिसमा कुरो चाहिँ किन बुझ्छु भने यति नरेश भट्टबाट नै साँच्चै के अरे ममता काफ्लेको हत्या भएको हो भनेदेखि ममता काफ्लेले धोका दिएको चाहिँ हो। कसरी भन्दाखेरि सुन्नुहोस् है, ऊ अमेरिकाको नागरिकता होल्डर नेपाल आयो, बिहे गर्यो, बिहे गरिसकेपछि अमेरिका लग्यो, अमेरिका लगिसकेपछि बस्यो, छोराछोरी पनि भयो र त्यसपछि त्यहाँको नागरिकता पनि बन्यो होला, त्यहाँको पिआर बनिसक्यो। पिआर बनिसकेपछि एउटा कुरो के भने दुईजनाको बिचमा चाहिँ के देखिन्छ, एज त एकदम देखिन्छ नि त, के अरे ऊ छ। त्यसपछि चाहिँ म बिचमा एज ग्याप छ।
नरेश र ममताको बिचमा एक एज ग्याप छ होइन?
त्यसपछि बुढेसकालमा पाएको श्रीमती अनिलाई ले चाहिँ उसले धेरै माया गरिरहेको, धेरै उस गरिरहँदा कि कतै त्यसबाट चाहिँ ममताले चाहिँ फाइदा लिन खोज्ने अथवा डिभोर्स गरेर पिआर त्यो बुढोलाई छोडिदिउँ भन्ने हिसाबले गरेको हो चाहिँ यसको हत्या भएको हो कि जस्तो पनि मलाई लागिरहेको छ।
यस्तो त तथ्यले कहीँ पनि देखाएको छैन नि।
अनि होइन, तथ्यले नदेखाए पनि तर विश्लेषण त मनमा त कोही पनि बस्न सक्दैन नि त। मनमा लाग्यो किन हत्या गरे, नपाई आफ्नो बुढी हत्या गर्न सक्छ, आफ्नो नाबालक छ, नाबालकलाई अब ओछ्यानमा राखी राखी किन नाबालकको चाहिँ हत्या गरेन? अनि त्यत्रो नाबालक हारेर आफ्नो त्यसको आमा मार्दैछ भनेदेखि मनमा एउटा पीडा धोका नभएसम्म त त्यस्तो त मार्दैन नि त। तर त्यो पनि एउटा हुनसक्छ भन्ने कुरो हो। र के भनेदेखि तपाईँले भने जस्तै
नरेश भट्टले आफ्नो श्रीमतीको मृत्यु भएपछि कति समयपछि अर्को बिहे गर्न मिल्छ मैले भनेर सर्च गरेकोलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त?
त्यसलाई पनि एउटा कुरो के भन्न सकिन्छ भने अब म श्रीमती हत्या गरिदिन्छु, यसले साह्रै धोका दिनुभयो र धोका दिइसकेपछि म अर्को बिहे त गर्नु पर्ला र कहिले गर्न सकिन्छ भन्ने हिसाबले उसले हेरेको पनि हुनसक्छ क्या।
त्यस्तो धोकाबाट तर्सिएको मान्छेलाई बिहे गर्नु हतार त नहोला नि त सर फेरि।
र त्यसपछि मैले फेरि तर फेरि एउटा कुरो के पनि हो भनेदेखि मैले भने नि यो बिचमा पहिल्यैदेखि बोल्दै आएको कुरो छ भने तेस्रो पर्सन कोही छ क्या, यसमा चाहिँ तेस्रो पर्सन कसले न कसले गेम खेलेको छ। मैले अस्ति नै भने नि यसमा चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ यदि ममताबाट गल्ती भयो भने त्यहाँ अर्को ममताले यदि गल्ती गरेर केटा राख्यो भने त्यो अर्को छुट्टै कुरो छ भनेदेखि त्यसपछि यो तपाईँले भन्नुभएको छ अस्ति अघि तपाईँले भन्नुभएको छ नि त्यहाँ एकजना अमेरिकन नागरिकसँग गोप्य उस के अरे फेसबुक बनाएर कुराकानी गरेको र त्यो खोजीनीति गरेको कुराहरू जस्तो पनि देखिन्छ। अनि यसै कारणले गर्दा यो दुई पक्षमा जुन झगडा गराउने छ नि, दुई पक्ष बिच परिवार फुटाउने, परिवारमा समस्या ल्याउने, दुई बिचमा यस्तो मनमुटाव हत्यासम्म पुर्याउनेमा तेस्रो पर्सनको हात छ। त्यो केटापट्टिबाट हुनसक्छ, केटीबाट पनि हुनसक्छ। मेरो चाहिँ विचारधारा त्यही हो खास चाहिँ।
भनेपछि तपाईँलाई अहिले नरेशपट्टि चाहिँ शङ्का छैन?
होइन, नरेशपट्टि पनि शङ्का छ, किन छैन? तपाईँ नरेशले पनि एउटा कुरो किन आफ्नो श्रीमती हत्या गरेछ भने कुनै व्यक्तिसँग माया प्रेममा फसेर, लोभ लालचमा फसेर त्यसलाई हत्या गरेर आफ्नो अनि त्यो श्रीमतीलाई पन्छ्याएर अर्को लिएको पनि हुनसक्छ, अथवा ममताले आफ्नो श्रीमानलाई पन्छ्याएर अर्को केटासँग लागेर अर्को केटासँग लाग्ने कोसिस गरेको पनि हुनसक्छ। यो दुई बिचमा एउटा न एउटा कुरा चाहिँ छ पक्कै पनि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यसमा केही न केही साजिस छ, अहिले देखिएको छैन।
एकदम। तर यसमा पनि एउटा हत्या गरेको कुरामा चाहिँ के छ भने अहिलेसम्म हामीले हत्या हो भन्न मिल्दैन, म चाहिँ भन्छु। त्यो मान्छे जीवित हुनु पनि सक्छ, होइन?
घरभित्र रगतका टाटाहरू देखिसकेपछि पनि कसरी भन्न मिल्छ सर?
त्यो रगत त ममताकै भनेर उस भइसकेको छैन, प्रमाणित भइसकेको छैन नि त।
उसको घरमा अरू को आएर मर्यो भन्ने फेरि प्रश्न उठ्ला नि त।
होइन होइन, त्यहाँ होइन, मान्छेको मात्र नहुन सक्छ, कुखुरा मारेको हुनसक्ला, अब विभिन्न किसिमका त्यो होला।
होइन, कुखुरा र मान्छेको रगतको भोल्युम फरक हुन्छ नि त।
अनि रगत त्यहाँ रगत मात्रै भेट्यो भने छ नि त, यो मान्छेको रगत भेट्यो भन्ने कुरो त छैन नि त। मैले भन्न खोजेको ममता अहिलेसम्म जीवित होस् भन्ने म कामना गर्न चाहन्छु। किनभनेदेखि आफ्नो श्रीमानलाई अलिकति टर्चर धेरै दिएको कारणले श्रीमानले एउटा सहन नसक्ने गरी बनाएको हिसाब गर्दा ऊ कतै गएर लुकेर बसेको पनि हुनसक्छ, अथवा ऊ कतै गएर साथीकोमा गएर अथवा कसैको अपहरण गरेको पनि हुनसक्छ नि त। यस्तो केसमा अब नरेशलाई मन नपर्ने मान्छे पनि थियो होला, नरेशलाई मलाई दुःख दिनको निम्ति श्रीमतीलाई अपहरण गरेर लगेको पनि हुनसक्छ नि त। अहिलेसम्म घटनाले त यो यही हो भनेर के तथ्य त प्रमाणित गरेको छैन। त्यही कारणले गर्दा हामीले के भन्छ भने ममताको हत्या भयो भन्ने शब्द प्रयोग नगरौँ भनेर भन्न चाहन्छु। किनभने के अरे ममता जीवित पनि हुनसक्छ, आशा छ नि त। मान्छे जबसम्म लास भेटिँदैन तबसम्म आशा हुन्छ नि। किनभनेदेखि अस्ति भर्खर प्रकाश के अरे तामाङ अब 35 वर्षमा हराएको परिवार त मऱ्यो भनेको हो नि त, अब जिउँदो छैन भनेको मान्छे फर्केर आएको त कथा त धेरै धेरै छ नि त नेपालमा। त्यही कारणले गर्दा अमेरिकामा पनि कुनै एउटा के अरे उसमा त्यस्तो के अरे अपहरण परेको, उसमा परेको, अब कसैले बन्धक बनाएर राखेको र कसैले अब लगेको अथवा आफैले नै ऊ अब फरार भएको, अब लुकेको पनि हुनसक्छ। त्यही कारणले गर्दा
यदि त्यस्तो हो भने त केही न केही प्रमाण त भेटिन पर्थ्यो, अहिलेसम्म केही नै प्रमाणले त्यो कुरालाई पुष्टि गर्न सकेको छैन।
अनि यो त वेल प्लान छ, जुन प्रकारले पनि वेल प्लान छ। अमेरिकाको जुन त्यत्रो फोर्सले पनि खोज्दाखेरि पनि अब पत्ता लगाउने प्लान गरेको छ, मारेकै हो भने पनि ठुलो प्लान छ, यदि भागेकै हो भने ठुलो प्लान छ। त्यही कारणले गर्दा अहिलेसम्म पत्ता लगाउन नसकेको खास चाहिँ।
हजुर, जस्तो कि अब परिवार त एकदम अकाट्य पीडामा छ, ममता काफ्लेको परिवार, त्यसै गरी सम्भवतः नरेश भट्टको परिवार पनि यति बेला पीडामा हुनुपर्छ।
हजुर,
आफ्नो छोरा जेलमा छ, कमाउन गएको छोरा अब सामाजिक रूपमा आफ्नो छोराको बदनाम हुँदै गर्दा यस्तो खुङ्खार अपराधीको रूपमा चित्रण गरिँदै गर्दा परिवारको आँचमाथि प्रतिष्ठामाथि पनि प्रश्न उठेको छ। यो समग्र घटनालाई चाहिँ कसरी हेर्नु भएको छ परिवारको जुन समस्याहरू छ अब यो घटनापछि?
यो एकदम दुःखदायक, यो दुःखदायक घटना हो, यो एकदम नसोचेको घटना पनि हो। यस्तो घटना घटिसकेपछि परिवारमा दुःख दुवै पक्षलाई नै हुन्छ। किनभनेदेखि अहिलेसम्म सत्यता त पत्ता लगाउन सकेको छैन। यता एउटा सामाजिक सञ्जालमा नरेशको परिवारलाई नरेशलाई यस्तो गाली गरिरहेको छ, यस्तो कुराहरू अनि के अरे के अरे सजायको मागहरू गरिरहेको छ। त्यसपछि आफ्नो स्वाभाविक रूपमा मानसिक रूपमा टर्चर पुग्न स्वाभाविकै हो। र त्यसपछि यता छोरी हराएको छ, छोरी हराइसके पाएको छैन र नपाउँदै गर्दाखेरि चाहिँ कतै के अरे पाउन सक्छ कि भने त्यो पीडा छुट्टै छ। अनि छोरा हराएको आफूले आफ्नो काखमा हुर्किएको, आफूले खेलेको आफ्नो छोराछोरीको सन्तानको त अरू थोकको भन्दा बढी माया लाग्छ। त्यही कारणले गर्दा दुवै पीडाजनक चाहिँ छ।
पक्कै पनि
र उहाँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो सत्य तथ्य थाहा नभइकन म चाहिँ एउटा कुरो चाहिँ यसले आरोप चाहिँ नलगाउँ भनेर चाहिँ भन्न चाहन्छु खास चाहिँ।
भने सत्यता पत्ता नलागिकन कुनै निष्कर्षमा पुग्नु हतार नगरौँ परिवारहरूले।
हतार नगरौँ। हजुर, जस्तै हामी यहाँ सामाजिक सञ्जालमा धेरै मान्छेले चाहिँ नरेशलाई पनि गाली गरिरहेको छ, कहिले नरेशलाई नरेश नरेश भनेर। भोलि पर्सि यो अनुसन्धानले त के देखाउँछ थाहा छैन नि त। अहिले अदालत अनि हत्यारा हो भने तर अदालतले फेरि अदालतले जुन मुद्दा छ नि, मुद्दा कुन ड्राइभर गरेर अहिले के नरेश भट्टको पक्षमा अदालत आइसकेको छ।
त्यो प्रहरीको अनुसन्धानले त उनी नै हत्यारा हुन्, हत्या भइसक्यो, उनले नै सब लुकायो भनेर भनिसक्यो त।
तपाईँ त्यस्तो देख्नु भनेको प्रमाण सबुत नभएर त होला, नभए अमेरिका जस्तो ठाउँको के अरे अदालतले त्यसो प्रमाण सबुत हुँदा हुँदै त्यस्तो फैसला त गर्दैन। नेपालमा पो पैसा बिक्छ भन्छ, पैसा दियो घुसखोर न्यायाधीश बिक्छ भन्छ, तर त्यता त त्यस्तो चलन चल्दैन। तर त्यही कारणले सबुत र प्रमाण पेस गर्न नसक्दा, प्रमाण नभएको हुँदाखेरि आकलन गरेको कुराहरू हो नि यो सबै कुरा यस्तो हो कि यस्तो हो कि भनेर आकलन र अनुसन्धानको आकलनको कुरामा लागेको देखिन्छ। त्यही कारणले गर्दा यो जे पनि हुनसक्छ। अहिलेसम्म हामीले यो न्यायाधीश हामी कोही नबनौँ भनेर चाहिँ कसैलाई हत्यारा भन्ने अथवा कसैलाई ऊ, किनभने कसैले मान्छे यदि साँच्चै आफ्नो श्रीमती हराएको छ, श्रीमती तेस्रो पक्षले हत्या गरेर रहेछ भनेदेखि त ऊ हत्यारा त भएन नि त, त्यो हत्या आरोप त खेप्नु पऱ्यो नि त, यत्रो बेइज्जती यत्रो टर्चर त खेप्नु पऱ्यो नि त। त्यही कारणले गर्दा हामी मानव भएर जिउन सिक्नुपर्छ र मानव भएर सत्य तथ्य बाहिर नआएसम्म यही हो भनेर ठकुवा दिएर न्यायाधीश हामी समाज कोही नबनौँ भनेर भन्छु म चाहिँ।
भनेपछि अब अहिले न्यायाधीश बन्ने काम छैन।
न्यायाधीश भन्ने काम छैन, किनभने यो अनुसन्धानमा रहेको कुरो हो नि त। नरेश भट्ट यदि नरेश भट्ट गल्ती हो भनेदेखि भोलि पर्सि सुन्नु न आइसकेपछि बरु
भनेपछि तपाईँलाई काहीँ न काहीँ नरेश निर्दोष भएर भोलिको दिनमा अनुसन्धानबाट अदालतले उनलाई निर्दोष साबित गर्छ भन्ने लाग्छ तपाईँलाई अहिलेको अवस्थामा?
लाग्न नि सक्छ, मलाई देखेको यसरी हेर्दाखेरि लाग्न नि सक्छ, निर्दोष साबित गर्न नि सक्छ। किनभनेदेखि चाहिँ अहिले अदालतबाट जुन मुद्दा घटाइसकेको कुराहरू छ, त्यही कारणले गर्दा भोलि पर्सि उहाँले यदि नमानेकै रहेछ, उहाँ सत्य व्यक्ति रहेछ भनेदेखि अदालतले त्यसो साबित गरिदिइहाल्छ नि। अझ तेस्रो पक्ष उहाँ त कतै दुर्घटनामा पर्नु भएको छ कि, दुर्घटनामा परेर अथवा यो अब घुम्न गयो, अब बोटिङ गर्नुभयो, अब त्यहाँबाटै अब गायब हुनुभयो, त्यसरी ऊ भएको छ भनेदेखि त त्यो हत्या त भएन नि त, आफ्नो काल गल्तीले मरेको भन्ने हुनसक्छ। अथवा नरेश भट्टले नै के अरे हत्या गरेको हो भनेदेखि त त्यो प्रुफ भएपछि हत्यारा हो, यसलाई सजाय हुनुपर्छ भनेर माग गर्न चाहिँ सबैले पायो फेरि।
हजुर, अब त्यो सानै मिनी ममता छ नि अहिलेको अवस्थामा, ममताको सानी छोरी, अब उसको भविष्यलाई लिएर पो बडो चिन्ता भयो त।
हजुर हजुर,
आमाको मृत्यु भइसकेको प्रहरीले निष्कर्ष निकालेको छ, तपाईँको भाषामा भन्नुपर्दा उनी अहिले बेपत्ता छिन्, न परिवारको सम्पर्कमा छ न अरू कसैको सम्पर्कमा छ, आफन्तहरूबाट उनलाई टाढा राखिएको छ, अमेरिकन सरकारले त्यसको रेखदेख गरिराखेको छ। अब बाबा जेलमा यति बेला कैदीको रूपमा, हत्याराको रूपमा जीवन जिराखेको छ। त्यो बच्चाले भोलि हुर्काउँदै जाँदा उसको मानसिक अवस्था कस्तो रहला, त्योभन्दा पछि उसले सिक्ने संस्कार, उसले सिक्ने अब अथवा भनौँ उसको मानसिक अवस्था कस्तो रहला भन्ने चिन्ता यति बेला छ क्या सर, उसको भविष्यको चिन्ता हो सर।
यस्तो छ, नेपालमा हो भनेदेखि चाहिँ चिन्ताजनकै हो, किनभनेदेखि सरकारले न सरकारले पालिदिन्छ, न आमा बाउको पाल्छ, न के अरे आमा बाउ त दुइटै समस्यामा पर्यो र त्यसपछि न हजुरआमा हजुरबाउ र आफन्तले पाल्छ। तर अमेरिकामा एउटा सिस्टम के छ भनेदेखि बच्चा बिजोग हुँदैन, किनभने सरकारले राम्रोसँग हेरिदिन्छ। अनि त्यहाँ बच्चा जन्मिसकेपछि पनि आमा बाउले त रेखदेख त्यति गर्दैन र त्यो आफूसँग राख्ने मात्र हो, तर सरकारले हेर्ने हो नि त त्यताको सिस्टम अनुसार।
हजुर,
त्यही कारणले गर्दा त्यहाँको ममताको जुन छोरी छन् नि, अब सानो ममता भन्छु र उसलाई कुनै पनि समस्या र दुःख हुँदैन, किनभने अमेरिका जस्तो सरकारले हेरिसकेको छ र त्यही कारणले गर्दा उसलाई एकदम सेफ छ एडुकेसनको हिसाबले, बस्ने हिसाबले। हो, आमा र बुवाले दिने माया चाहिँ नपाउला, जुन आमा बुवाले दिन्छ नि माया चाहिँ त्यो त पर्दैन, त्यो विक्षिप्त रहला, तर पनि उसले जुन आफ्नो जीवन जीवाइमा गर्नु पाउनुपर्ने सुविधा, सेवा सुविधाको लागि त उसलाई चिन्ताजनक छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि मानसिक रूपमा एउटा विक्षिप्तता, एउटा अभाव त रहन्छ नि। सरकारले नै सबै दिन्छ, परिवार नभए नै हुन्छ।
सरकारले सबैले सबै गरिसक्यो त्यो त, अमेरिका सरकारले रेस्क्यु गरिसक्यो। नेपाल सरकारले भए अहिले यहाँ कहाँ गलीमा फालिदिइराख्थ्यो होला, कुनै एउटा घरकोमा फालिदिइराख्यो होला, तर त्यहाँको अमेरिका सरकारले त रेस्क्यु गरिसक्यो त्यो बच्चालाई। त्यही कारणले गर्दा अहिले ऊ सेफ ठाउँमा छ, उसको लागि चिन्ताजनक मलाई केही पनि देख्दिनँ खास चाहिँ।
कतिजनाले के सर यति बेला के भन्दैछन् भने, के भन्दैछन् भन्दा पनि यो समाचारमा, सञ्चार माध्यममा आएका कुराहरू चाहिँ के हो भने ममता काफ्लेको एकदम नजिकको साथी त्यो नाडिया भन्ने जो हुनुहुन्छ उसको नरेश भट्ट अथवा ममता काफ्लेको श्रीमानसँग खुफिया सम्बन्ध रहेको प्रहरीले आकलन गरेर उनीसँग सोधपुछ गरिसकेको छ, त्यसका केही तथ्य प्रमाणहरू भेटिसकेको छ।
हजुर,
उनले चाहिँ त्यो मिनी ममतालाई उनले आफ्नो कस्टडीमा लिन खोजेको, आफ्नो जिम्मेवारीमा लिन खोजेको कुराहरू पनि यति बेला सञ्चार माध्यमहरूमा आइरहेको छ। यो किन त्यसरी लिन खोजेको हुनसक्छ सर यो?
एउटा कुरो दुईजना साथी साथी हो भन्ने कुराहरू छ। आफ्नो साथी हराउँदाखेरि मेरो साथीको बच्चालाई दुःख नपरोस् भनेरको हिसाबले पनि सहायता गर्न खोजेको हुनसक्छ।
त त्यो भयो भने त खोज्नेहरूलाई साथ दिन पर्ने नि त।
अनि त्यसपछि
उनी फेरि नेपाली समुदाय जसले ममता काफ्ले भेट्नुपर्छ भनेर आवाज उठाइरहेको छ, उनीसँग त फेरि दुश्मन लिएर हिँडिराखेको छ।
होइन, दुश्मन लिएर हिँडेको छैन। तपाईँले हेर्नु भनेदेखि उसले त एउटा अभियानै चलाएर त्यहाँ ब्याङ्क एकाउन्टै खोलेर चाहिँ ऊ के अरे ममिताको खोजी नीतिको निम्ति उसले चाहिँ अभियानै चलाएको छ।
पैसा उठाउनु त खोज्नु होइन नि त सर फेरि।
होइन, पैसा उठाएर उसले खर्च गरिरहेको छ, पम्पलेट टाँड्नेदेखि लिएर टी सर्ट बनाउनेदेखि लिएर त्यो गरिरहेको देख्छु हो। तर त्यो बिचमा पनि के चाहिँ हुनसक्छ है, सुन्न, होइन
तर त्यो खोज्ने नेपाली समुदायले चाहिँ उनले हामीलाई केही पनि साथ दिएको छैन, पैसा कहाँ खर्च गरेको छ त्यो थाहा छैन, हामीले गरिराखेको अभियानको पैसा हामीले नै व्यवस्थापन गरिराखेका छौँ
त्यसको चाहिँ उसले स्पष्टीकरण उसले दिइसकेको पनि छ, तपाईँले सामाजिक सञ्जालमा हेर्न सकिन्छ। त उसले के भनेको छ भनेदेखि तपाईँलाई यस्तो लाग्छ भनेदेखि चाहिँ मैले प्रयोग गरेको छु, म एक सुको पनि मैले मेरो आफ्नो व्यक्तिगत निम्ति म प्रयोग गर्दिनँ, तर त्यसको लागि म यदि तपाईँलाई ऊ लागेको छ भनेदेखि तपाईँले मेरो ब्याङ्क एकाउन्टमा भएको तपाईँलाई क्लेम पनि गर्न सक्नुहुन्छ भनेर पनि जो जसले डिपोजिट गरेर क्लेम गर्न सक्नुहुन्छ भने भनिसकेको छ। र यस बिचमा तपाईँले भन्नुभएको छ जस्तै उहाँलाई अनसनमा लिनुमा कुनै न कुनै शङ्काको उपघेरामा परेर त लिएको हो, त्यति नलिएको त होइन। त्यही कारणले त यस बिचमा पनि ठुलो गहिरो केही न केही हुनसक्छ र यसमा चाहिँ अब प्रहरीले विस्तृत अनि अनुसन्धान गरोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर, जस्तो कि अब कार्यक्रममा अन्त अन्तमा पनि छौँ सर, जाँदा जाँदै अब यसमा नदेखिएका पाटाहरू केही हुन सक्छन् सर, अथवा केही क्लुहरू?
होइन, यो होइन, यस्तो हुनसक्छ, यसमा प्लानिङ ठुलो हुनसक्छ।
यदि हत्या भएको भने बडी भेटिन सक्ने क्लुहरू?
एउटा कुरो के हो भनेदेखि प्लान त गरियो, प्लान गरिसकेपछि बिच बाटोबाट नै अपहरण गरेर कतै फालिदिएको हुन पनि सक्छ, कुनै एउटा व्यक्ति प्रयोग गरेर, कुनै एउटा साधन प्रयोग गरेर। अनि त्यही कारणले गर्दा ममता लास कहाँ देखिएको र त्यहाँदेखि कहाँसम्म कसरी गएको छ भन्ने कुराहरूमा त्यही वरिपरि चाहिँ अनुसन्धान घुम्नुपर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
त्यसै किनभने के अरे ड्युटी गएको मान्छे नफर्क्यो भन्ने कुरा छ। ड्युटी गएको मान्छे नफर्केको हो भने त्यो ड्युटी गरेको बिचमा पनि त्यो अस्पतालमा पनि केही हुनसक्छ कि, त्यता पनि स्विच अझै दबाउनु पर्छ कि जस्तो पनि लागिरहेछ। किनभनेदेखि त्यता पनि केही न केही हुनसक्छ नि त। मान्छे हराइरहेछ, मान्छे ऊ भइरहेछ भनेदेखि जुन लास ठाउँ, जुन बेला लास देखियो नि त, अमेरिका जस्तो ठाउँमा जहाँ पनि सिसी क्यामेरा हुने ठाउँ हो, जहाँ पनि एउटा फ्ल्यास हुने ठाउँ हो, तर त्यस्तो ठाउँ भएको कारणले गर्दा कुन बेला कहाँ कुन ठाउँमा रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाएर त्यहाँबाट के घटना घट्यो भन्ने कुरा चाहिँ पत्ता लगाउनु भयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
परिवारलाई के भन्नु सर अन्तमा?
परिवारलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यो दुःखको समय हो र दुःखको समयमा पीडा सबैमा हुन्छ, धेरै नआत्तिनुहोस्, ममता जीवित भएर पनि आउन सक्छ। यसका लागि तपाईँ अब लास र सास नबिर्नेसम्म चाहिँ आफ्नो आश चाहिँ गरौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद एलिजाजी।
यहाँहरूलाई पनि धन्यवाद, नमस्कार।